कुम्भ मेलाको सुरक्षा हजारौं नागा साधुहरूले बलिदान दिएर यो प्रथा चाहिँ निरन्तर भएको अवस्था हो। त्यस कारणले साधु समाज, यो ब्रह्मचर्य समाज, वैष्णव समाज, यो सबै समाज चाहिँ यो सनातन
र सज्जन, मैले आशा राखेको छु कि धर्मलाई संरक्षण गर्नको लागि धर्म रक्षति रक्षत, धर्मको रक्षा हामीले गर्यौं भने हाम्रो रक्षा धर्मले गर्छ।
अफिम भनेर हामीमा राजनीतिक विग्रह बिउ छर्ने राजनीतिक दलहरूलाई हामीले कहिले पनि हिन्दुत्वको मुद्दामा, हिन्दू राष्ट्रको मुद्दामा हामीले उभ्याउन सकेनौँ। हामीले तिनै डलरवादीहरूलाई, तिनै धर्मान्तरणवादीहरूलाई हामीले पृष्ठपोषण गर्यौँ, यिनैलाई हामीले भोट दियौँ, यो राज्य सत्ता चलाउने यिनीहरूलाई चाबी दियौँ, जसले यो राष्ट्रलाई बन्द कोठामा हिन्दू राष्ट्रबाट धर्मनिरपेक्ष घोषणा गरेका छन्, हाम्रो हिन्दुत्वलाई लुटेका छन्। अब हामी यसरी टुलु टुलु बसेर प्रार्थना मात्रै कहिलेसम्म गर्ने? अब लड्नु पर्दैन।
राम जानकी मन्दिर धनगढी तथा शैलेश्वरी कुटी समाज कैलाली को अध्यक्ष।
यसको नेतृत्व हामीले गर्न सक्छौँ, किनभने यो त्रेता द्वापर कली युगका यी चरणहरूमा, सतीयुगका चरणहरू हुँदै अहिलेसम्म यताका हिन्दू सनातन 94% बचेको र तथाकथित रूपले चाहिँ नियोजित रूपमा मात्रै यो संविधानमा यो चाहिँ लेखिया निरपेक्ष। अब हामी त्यो बाटोतर्फ गएर विश्व समाजमा 7 अरब जनसङ्ख्या छ, विश्वमा 7 अरब जनसङ्ख्याको नेतृत्व सनातनीहरूको मार्गदर्शन चित्र यो नेपालले दिन सक्छ, यो बौद्धहरूको दिन सक्छ, किनभने बौद्धको जन्म लुम्बिनीमा भयो, किराँतहरूको दिन सक्छ, सिखहरूको दिन सक्छ, प्रकृति पूजकहरूको दिन सक्छ। भारतमा त 30 करोड मुसलमान छन्, हाम्रो यहाँ छैनन्। अहिले अहिले क्रिस्चियन बनिरहेछन्, अहिले अहिले मुसलमानहरू पनि तपाईँको अहिले अहिले आएका हुन्, 7 पुस्ता 6 पुस्ता पहिला। यहीँका हिन्दूहरूलाई बाबरहरूले, यी चाहिँ सल्तनतहरूले चाहिँ गाउँका गाउँ यी चुटी जनै काटेर जबरजस्त बनाएका मुसलमानहरू हुन्, 12 वर्ष सल्लाहीका अथवा युपी बिहारदेखि लिएर भारतका जति पनि छन्। असली मुसलमान त त्यहाँ अरबतिर छन्, त्यहीँबाट आएर भएका हुन्, उहाँहरूले स्वीकार्छन्। त्यस कारणले यसको नेतृत्व विश्व हिन्दू।
सफा, इमान्दारी, बुद्धिजीवी, धर्मप्रेमी र वैदिक सनातनका खम्बा भएर बस्ने अहोरात्र अहोदिन खटेर वैदिक सनातन धर्मलाई जगेर्ना गर्नको लागि खटिने त्यस्ता पात्रहरूलाई हामीले छनौट गरौँ।
हार्दिक हार्दिक नमन गर्न चाहन्छु। राम जानकी जाने विश्व हिन्दु महासङ्घ केन्द्रीय समितिका सम्पूर्ण पदाधिकारीज्यू र प्रदेश सभाका सम्पूर्ण पदाधिकारीज्यू, जिल्ला समितिका सम्पूर्ण पदाधिकारीज्यू, राम जानकी मन्दिर व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण मन्दिर व्यवस्थापन समितिज्यू र राम जानकी ज्येष्ठ नागरिक परिवारभित्र पर्ने अध्यक्षज्यू लगायत सम्पूर्ण ज्येष्ठ नागरिक आमा बुवाहरू, सकल भक्तजन भगवान, आजको उद्घाटनका कार्यक्रम हाम्रो कला र गलाकी धनी स्वर सम्राट हेमन्त भट्टराईज्यू लगायत सम्पूर्ण ज्येष्ठ नागरिक आमा बुवाहरूलाई यो राम जानकीको पावन पुण्य धाममा विश्व हिन्दु महासङ्घ प्रदेश सभा कार्यक्रम प्रदेश सभाको आयोजना तेस्रो प्रदेश अधिवेशन कार्यक्रम जो हाम्रो यो पावन पुण्य धाममा राख्नुभएको छ, धेरै धेरै धन्यवाद छ।
अधिपति गुण हवामहे वसो मम आहमजा निगर्भदमा तमजा।
हाम्रा जो पुरुष यो हिन्दू महासङ्घको कार्यक्रम पनि हो।
श्रीमतीले तौलिया यसो अम्बाको रुखमा राखिदिनु पर्ने, तातो पानी तताइदिनु पर्ने, अनि त्यसपछि धार्मिक हुने जुन प्रवृत्ति छ यसलाई बन्द गरेर हामीले एकादशीको दिन, औँसीको दिन हामी यदि महाकालीमा कर्णालीमा स्नान गर्ने परम्परा बसाल्यौँ भने मलाई लाग्छ यिनीहरूको धेरै ठुलो महत्त्व छ। त्यस्तै 12वटा ज्योतिर्लिङ्गमध्ये 6वटा सुदूरपश्चिममा मात्रै छन्, दार्चुलामा 2टा, नागेश्वर र मल्लिकार्जुन।
हुन जरुरी छ। यसको निमित्त यहाँहरूको साथमा हामी पनि आफ्नो आवाज बुलन्द चाहिँ गर्नेछौँ र सनातन हिन्दू राष्ट्र कायम नहुँदासम्म देशमा अराजकता, अनुशासनहीनता, अझ यसलाई अशान्तिहरू हुँदै जाने कुराहरू हामी अहिले तत्काल अवस्थामा महसुस गर्दै आएका छौँ। हिन्दू राष्ट्र नेपाल छुटेको थोरै वर्ष भएको छ र यो वर्ष करिब करिब 30-35 वर्षको दरमियानमा जुन मुलुकले चाहिँ क्षति बेहोर्नु परेको छ।
गर्नुपर्छ जहिले पनि धर्म कर्म गर्दै जोगाउन लाग्नुपर्छ, धर्म कर्म गर्दै जोगाउन लाग्नुपर्छ धर्म भनेर हाम्रो आदरणीय व्यक्तित्व शिखर नगर।
यो राष्ट्रको स्वाभिमानको निम्ति, यो हाम्रो नेपालको अस्तित्वको निम्ति, हामी नेपालको नागरिकको अस्तित्वको निम्ति, नेपाल राष्ट्र बन्नको निम्ति हामी यहाँ समाहित भएका छौँ। यो हाम्रो काँधमा जिम्मेवारी बनाएको छ। हामीलाई प्रहार हुँदैछ, हाम्रो धर्मलाई प्रहार हुँदैछ। यदि हामी सचेत भएनौँ भने हाम्रो धर्म लोप हुनेछ, हामी यहाँबाट विस्थापित पनि हुनुपर्ने अवस्था सिर्जना हुँदैछ। यस कारणले हाम्रो यो धर्मको निम्ति युद्ध गर्नुको निम्ति, यसलाई रक्षा गर्नुको निम्ति हाम्रो विश्व हिन्दू राष्ट्रका हाम्रो नेपालका अध्यक्ष आदरणीय डाक्टर रामचन्द्र अधिकारीज्यूले जुन एउटा नेतृत्व प्रदान गर्नुभएको छ, यो वृद्ध अवस्थामा पनि सङ्घर्षमा उत्रिनु भएको छ। त्यस्तै सुदूरपश्चिमको हाम्रो शिरोमणि ओझाजी, मैले एक दुई शब्द भन्नुपर्ने हुन्छ। उहाँले पनि अथक प्रयास गर्नुभएको छ, हरेक टोल टोलमा पुग्नु भएको छ, हरेक नगरमा पुग्नु भएको छ। ल तपाईँहरू उठ्नुहोस्, जाग्नुहोस्, यो हाम्रो धर्मलाई बचाउँ, संरक्षण गरौँ र हामी हाम्रा मर्यादाहरूलाई नभुलौँ, हाम्रो संस्कृति नभुलौँ भनेर दौडिनु भएको छ। म उहाँलाई पनि पटक पटक उहाँले झकझकाउनु भएको छ, त्यसै उहाँलाई पनि हार्दिक धन्यवाद र आभार भन्न चाहन्छु। हामीलाई हाम्रो धर्मले सिकाएको छ, सिकाउँछ। यो धर्म नभइकन कुनै काम पूर्ण हुन सक्दैन। यहाँ जति पनि यहाँ उपस्थित देखेको छु महिला दिदीबहिनीहरू कति आनन्दसँग बस्नुभएको छ, त्याग र तपस्याका धनी हुनुहुन्छ। हाम्रो घर गृहस्थीमा लक्ष्मीको रूपमा घरलाई चलाउने, जहाँ सभा हुन्छ, जहाँ प्रवचन हुन्छ, जहाँ महिलाहरूको त्यहाँ उपस्थिति हुन्छ, जहाँ धर्मका कर्महरू हुन्छन्, त्यहाँ महिलाहरूको उपस्थिति अत्याधिक हुन्छ। किनभनेदेखि उहाँहरूलाई नै यो देशलाई बचाउनु भएको छ। महिलाहरू धन्यवादको पात्र पनि हुनुहुन्छ। हाम्रो धर्मले हामीले सिकाएको छ, के सिकाएको छ? शास्त्रीय वचन हो, मातृदेवो भव, पितृदेवो भव, अतिथि देवो भव भन्ने हाम्रो शास्त्रीय वचनहरू हुन्। यिनै वचनलाई पालना गरेर हामीले हाम्रो राष्ट्रलाई बचाउनु छ। हामीले।
धार्मिक व्यक्ति धर्म, धर्म धारणम इति धर्म, धर्म धृप्त धातुबाट निस्केको हुनाले यसको अर्थ धारण गर्नु हो। त्यहाँ कुनै यो सिख, इसाई, मुस्लिम भन्ने केही होइन, तर हामी सनातन धर्मीहरूले कुरा गर्दै गर्दा, हाम्रो सनातन धर्मको कुरा गर्दै गर्दा सनातन धर्म परापूर्वकालदेखि सृष्टिको अन्तदेखि अनन्तसम्म चलिरहने त्यो धर्मलाई नै सनातन धर्म भनिएको हो। त्यसैले हामी सनातन धर्मका अनुयायीहरू संवेदनशील छौँ, हामी अनुशासित छौँ, हामी मर्यादित छौँ। त्यसैले आज हाम्रो काँधमा यो विश्वमा शान्ति ल्याउने जिम्मा आएको छ। हामीले विश्वमा शान्ति ल्याउँदै गर्दा यहाँ नातावाद, जातिवाद वा के अरे कृपावाद धेरै कुराहरू हुन्छन्। त्यसैले धर्मभित्र ती कुराहरू हटाउन सक्दैनौँ। हामी राजा भरतका सन्तानहरू हौँ। जो राजा भरतले जुन राज्य गर्यो, 9वटा पुत्र हुँदा हुँदै पनि मन्त्रीको छोरालाई राजा बनाइदिएको थियो। त्यो धर्मले मात्रै सम्भव भएको हो। त्यसैले पनि आज हामी जुन धर्मसभामा उभिएका छौँ, जुन धर्मसभाको हामीले आश लिएका छौँ, अहिले धर्म निरपेक्ष वा सापेक्ष भन्ने बहस पनि चलेको सुनिन्छ। धर्म आफैमा निरपेक्ष हो भन्ने कुरा हुँदैन। धर्म भन्ने बित्तिकै नै सापेक्ष हो। धर्म सापेक्ष नै हुन्छ। जसरी सूर्य भन्ने बित्तिकै अँध्यारो सूर्य हुँदैन, त्यसरी नै धर्म भन्ने बित्तिकै निरपेक्ष भन्ने कुरा हुँदैन। हाम्रा संविधानविदहरूले, हाम्रा विद्वानहरूले कता कताबाट यो नेपालमा संस्कृति मेटाउन, यहाँको धर्म मेटाउन, यहाँको आस्था मेटाउन त्यहाँ धर्म निरपेक्ष भन्ने शब्दहरू घुसाइदिए। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय मातृशक्तिहरू, तपाईँ कुनै पनि धर्ममा हेर्नुहोस्, कुनै पनि संस्कृतिमा हेर्नुहोस्, जतिको यो चाहिँ सनातन धर्मभित्र जुन मातृशक्तिहरूको योगदान छ, सनातन धर्मका देवी देवताहरूमा जुन चाहिँ नारी र पुरुषको कुरा गरिएको छ, त्यो तपाईँ इसाई धर्ममा जानुहोस्, तपाईँ चाहिँ मुस्लिम धर्ममा जानुहोस्, कहीँ पनि त्यो भेटिँदैन। तपाईँ त्यसैले तपाईँ दुर्गा हो, परी आएको बेलामा तपाईँले शुम्भ अशुम्भको नाश गर्नुभयो, अनि त्यस्तै परिस्थिति आउँदा रक्त बीजहरूलाई नष्ट गर्नुपर्दा तपाईँहरूले महाकालीको अवतार लिनुभयो। त्यसैले पनि तपाईँहरू पूज्य हुनुहुन्छ। त्यसैले भनिन्छ हाम्रो धर्म ग्रन्थहरूले उत्तिष्ठ जागृत प्राप्य वरिधानम भनेको छ। यहाँ चाहिँ पहिला चाहिँ बिउज उठ।
गुरु गोरखनाथ, भगवान पशुपतिनाथ, भगवान मुक्तिनाथ र भगवान बुद्धलाई साक्षी राखी ईश्वरको नाममा शपथ लिन्छु कि म विश्व हिन्दु महासङ्घ नेपाल सुदूरपश्चिम प्रदेश समितिको आफ्नो आफ्नो पद हुनुहोला, डट पदमा आफ्नो पदमा भन्नुहोला है सबैले। महासङ्घको विधानलाई पूर्ण पालना गरी नेपाललाई सनातन हिन्दू राष्ट्र घोषणा गर्ने मूल लक्ष्यलाई सर्वोत्तम स्थान दिई मन वचन र कर्मले आफ्नो बरगतले भ्याएसम्म कर्तव्य निष्ठतापूर्वक सेवा गर्नेछु। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु। ओम शान्ति शान्ति शान्ति। हरि ओम।
निर्णय नपर्ने गरेर फलाने त भनेर अर्काले अरू त भनेको छ। अब यहाँ के छ भने काम गर्ने मान्छेलाई कोही सुहाउँदैन होइन, काम गर्ने मान्छेलाई अब 10 मन्त्री दिन्छ, सुहाउँदैनन्, आफू पनि गर्दैनन्, यही स्वभाव छ। अब हाम्रो शिरोमणि भाइले थोरै समयमा पनि यो सबै 9 जिल्ला घुमेर अनि यो कैलाली पहिला 2 वर्षदेखि यहाँ चाहिँ प्रदेश सभाको प्रदेश समितिको बैठक पनि नभएको, अनि बैठक बोलाए पनि मान्छे नआउने, अनि अब जिल्लाहरूमा नि बैठक नभएको एउटा सुसुप्त अवस्था थियो। अनि ल त्यसलाई जागरण गर्न सक्छौ, काम गर्न सक्छौ भन्दा म सक्छु बुवा भने ल भनेर हामीले उहाँलाई त्यो जिम्मेवारी दिएर पठायौँ। अनि विभिन्न विवादहरू आए, जेसुकै पनि हामी त्यो विवादमा जाँदैनौँ। र आज यो सभामा उपस्थित हुनुभएका धेरै साथीहरू त गइसक्नुभयो होइन, प्रदेश सभाको सदस्यहरू, पूर्व मन्त्रीहरू पनि हुनुहुन्थ्यो, मेरा पुराना चिन्जानका साथीहरू सबै। अनि त्यो भए हुनाले अब आज जति पनि हाम्रो दाजुभाइ दिदीबहिनी अन्तिमसम्म धैर्य गरेर पर्खिएर अनि एउटा मेरो होइन दुई शब्द प्रवचनलाई पनि सुन्ने गरेर हजुरहरू जो बस्नुभयो, हाम्रो उपस्थित फुलको माला दाजुभाइ दिदीबहिनीहरू, हाम्रो पत्रकार बन्धु र हाम्रो सुरक्षाकर्मी सुरक्षा निकायका मित्रहरू सबैलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
कमिटी सुदूरपश्चिम प्रदेश को आयोजक कमिटीलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र उहाँलाई धेरै नमन पनि गर्न चाहन्छु, किनभने उहाँको अहिले एउटा भविष्य कोर्ने, भविष्य भन्छ नि, भविष्य कोर्ने दिन, सुदूरपश्चिमको व्यक्तित्व छान्ने दिन, उहाँको धार्मिक तह, त्यसैमा पनि नेतातिर होइन, धर्मतिर, संस्कारतिर, हिन्दू नारीको लागि पनि एउटा सम्मानको साथ बोलिदिने व्यक्तित्व कमिटीहरूलाई, यो सुदूरपश्चिम कमिटीहरूलाई म अझ पनि शुभ नमस्कार गर्न चाहन्छु। मेरो सानो आग्रह के छ भने धर्म भनेको जहाँ व्यक्ति जन्मन्छ त्यहीसँग धर्म जन्मन्छ। व्यक्ति जहाँसम्म धर्म रहन्छ त्यहाँसम्म व्यक्ति रहन्छ। व्यक्ति मरेर गएपछि त्यसको धर्म पनि त्यहीसँग सँगसँगै जाने हुन्छ। जहाँसम्म हजुरहरूले जनै हालेर पुरुष मान्छेले जनै हाल्नुहुन्छ, त्यो जनै लास घाटमा चितामा राखेर तपाईँको त्यो जनैको अस्तित्व त्यो ठाउँमा मात्रै समाप्त हुन्छ। त्यो अर्थ हो धर्म। धर्मलाई हामीले के गरेका छौँ भने एउटा भात खाने भाँडो बनाएका छौँ। धर्मलाई बेचेर एक कट्टा चामलमा एउटा लुगामा बेचेर हामी धर्मलाई निरपेक्ष बनायौँ। जहाँ धर्मलाई निरपेक्ष बनायौँ त्यहाँ हामी मान्छे होइन, हाम्रो लास मात्रै हो। यो भने
खालि हिन्दू राज्य चाहिएको हो। हिन्दू राज्यका निम्त हिन्दू धर्मका ठेकेदारहरूले पनि सतर्क हुनु जरुरी छ। जबसम्म तपाईँहरू आफूभित्रको विसङ्गति र विकृतिलाई हटाएर मेटाउनु हुँदैन, एउटा शक्ति हिन्दू राष्ट्रबाट बाहिर गइरहेको छ। त्यसलाई फर्काउनका निम्ति वेदमा के भनेको छ, शास्त्रमा के भनेको छ, सम्पूर्ण वेदले त्यो व्याख्या गरेर हिन्दू धर्मभित्र टाढा गएका व्यक्तिलाई हामीसँग आऊ, तिमी हामीबाट टाढा नजाऊ भनेर आफूतिर ल्याउने कोसिस गर्नुपर्छ। र तपाईँ हामी सबै मञ्चमा बसेका मानवहरूले 4 18 9 6 परे खटपट खोया मोल गुरु शब्द बिना यी जगमा चार जिउ पन्थी जिउ चौथो। हामी 4 वेद पढ्छौँ, 18 पुराणका कुरा गर्छौँ, 6 शास्त्रका कुरा गर्छौँ, 9 व्याख्या कुरा गर्छौँ, तर विकृति आफूभित्र राख्छौँ, त्यो हिन्दू होइन। जसले हिंसा भो त्याग्न सक्छ काम क्रोध लोभ मोह अहङ्कारलाई।
मासु हो, मासुको नाता कसैसँग हुँदैन। मासु खाने एउटा स्याललाई मात्रै मासुको नाता हुन्छ, हामी महिलालाई त आमाको नाता हुन्छ। त्यसकारण मेरो आग्रह पनि हो, मम्मी नगरेर हामीले एउटा पाठशाला गर्नुपर्छ। पहिलेका जमानामा पाठशाला, संस्कृत भाषामा पाठशाला भन्ने थियो, तर त्यो संस्कृत भाषाको पाठशाला नभएर आजकल बोर्डिङ भन्ने भाषा आयो। बोर्डिङ भन्ने भाषामा के अर्थ छ भन्नु त? पाठशाला भन्ने त पढ्ने ठाउँ हो, बोर्डिङ भन्ने के हो? मलाई त नपढेकी महिला हुँ, मलाई पढेकी महिला पनि होइन, मलाई आफ्नो दस्तखतभन्दा अरू केही पनि आउँदैन। तर मैले पाठशाला भन्ने त मैले बुढापाका बुवाहरूबाट सिकेको थियो। बोर्डिङ भन्ने पाठशाला मैले कसैबाट सुनेको अहिलेको सुन्नमा आयो। आफ्नो धर्म बेची खाने र आमालाई बेची खाने भनेको यो धर्म होइन। त्यसकारण हामीले धर्म जगाउनु पर्छ दिदीबहिनीहरू हो।
धर्मनिरपेक्षताको लागि हामीले निरन्तर सङ्घर्ष गर्दै आएका छौँ। यसलाई खारेजी हुनुपर्छ, धर्म सापेक्षता हुनुपर्छ। नेपाल वैदिक सनातन संस्कृतिमय हो। हामी ऋषिमुनिहरूका सन्ततिहरू हौँ। हामीले यसको आफ्नो मौलिक पहिचान गुमाउन दिँदैनौँ भन्ने किसिमले विश्व हिन्दु महासङ्घले निरन्तर 72 सालदेखि नै सङ्घर्ष गर्दै आइरहेको कुरा यहाँहरूलाई थाहा नै छ।
143 राष्ट्रमध्येमा कहाँ छ भनेर हिन्दू राष्ट्र कहाँ छ भन्दाखेरि एउटा हिन्दू राष्ट्र मात्रै चाहिँ नि नेपालमा मात्रै छ। त्यस्तो चाहिँ नि राष्ट्रलाई आज चकनाचुर पारेर।
भए तापनि विश्व हिन्दु महासङ्घ नेपाल विश्वभरिका हिन्दूहरूको सबभन्दा ठुलो संस्था हो। तर यसको नेतृत्व वर्ग हाम्रो यहाँ पुग्नु भएको छ र संसारभरिका हिन्दूहरू एक हौँ। यसभित्र वैष्णवले विष्णुत्वको महत्त्व लिएर उनीहरूले आफ्नो एउटा धार्मिक सम्प्रदाय हुन्, धार्मिक तह तबका हुन्, समाज हुन्। यी समाज।
आएर भएका हुन्, उहाँहरूले स्वीकार्छन्। त्यस कारणले यसको नेतृत्व विश्व हिन्दु महासङ्घले गर्न सक्छ। त्यो सैद्धान्तिक विज्ञता छ। म यो उद्घोष र घोषणा गर्न चाहन्छु, यसको विश्वव्यापी प्रचार गर्न चाहन्छौँ। हामी भारत सरकारसँग समन्वय गर्न चाहन्छौँ, हामी नेपाल सरकारसँग समन्वय गर्न चाहन्छौँ। अब प्रदेश सरकार स्थानीय त छँदैछ, यो त हाम्रा स्थानीय कमिटीले गर्छ। त्यस कारणले यो योजना छ। भारत सरकार राष्ट्रिय स्वयंसेवक सङ्घ छलफल हुन्छ अब हाम्रो।
हाम्रा चाहिँ विश्व हिन्दू परिषददेखि लिएर विश्व हिन्दु महासङ्घ जति पनि यी साम्प्रदायिक सङ्गठनहरू बनेका छन्, ओम शान्तिदेखि लिएर सतपाल महाराजदेखि लिएर राधे राधे वैष्णव सम्प्रदायदेखि लिएर सबै धर्मानुरागी गुरुहरूसँग छलफल गरेर यसलाई नेपाल भूमिलाई नेतृत्व, सात्विक नेतृत्व, सात्विक नेता चाहिएका छन्। अब त्यो दिशातर्फ अग्रसर हुन्छ मुलुक। मुलुकलाई हामीले त्यो ढङ्गबाट बडो चाहिँ विचित्र लोकतान्त्रिक ढङ्गबाट, बडो चाहिँ हिन्दू सनातनी ढङ्गबाट हामी अगाडि बढाउन चाहन्छौँ। त्यो मार्गमा कठिनाइ छ, षड्यन्त्रहरू छन्, खड्यन्त्रहरू छन्, धेरै छन्। ती सामना हामी जनस्तरको भावनाले, जनस्तरको अभियानले गर्न सक्दछौँ, जनताको मनोबलले गर्न सक्दछौँ। छोटो चाहिँ हप्ता 10 दिनको तयारीमा यहाँ चाहिँ यो धर्मसभा भयो। जिल्ला जिल्लामा हुन सक्छन्, देश विदेशमा हुन सक्छन्, उत्तर प्रदेश, बिहार, राजस्थान, दिल्ली, गुजरातमा हुन सक्छन्, कहाँ हुन सक्दैनन्? बङ्गलादेशमा हुन सक्छन्, मालदिप्समा हुन सक्दैन। बङ्गलादेशमा 100% हिन्दू थिए, त्यहाँ अहिले हेर्नुहोस् यस्तै खलल बलल भएर 18% 12% पुगेका छन्। त्यस कारणले सनातन धर्म भनेको जड हो, सनातन धर्म भनेको आधार हो, स्तम्भ हो, घरको जग जस्तै हो। यो हावा हावामा नबुझेर खालि कुरा चाहिँ भाषणबाट चाहिँ सनातनका गर्यो, स्थिति चाहिँ एकदम चाहिँ बडो चाहिँ गम्भीर छ। हामीले यी नमानेका अवस्था छन्। यी हरेक कुरा सनातनी विधिहरू आफैबाट सुधार्नु जरुरी छ। त्यस कारणले यी कुराहरूको चाहिँ सारगर्भित कुराहरूबाट केही न केही हजुरले चाहिँ मनसाय प्राप्त गरिबक्सेका छौँ। हजुरहरूको घर घर, गाउँ गाउँ, टोल टोल, नगर नगर, जिल्ला जिल्लामा आएर यो सङ्गठन सुदृढ गराउँछ। कर्णालीमा अब हामी 1-1.5 महिनामा पुनः त्यहाँ कार्यक्रम गर्छौँ। यो हुन्छ। हामीले।
विश्व हिन्दु महासङ्घको यो नेपालको तेर्सो सुदूरपश्चिम प्रदेश सम्मेलनबाट अध्यक्षमा निर्वाचित शिरोमणि ओझाज्यू, त्यसैगरी उपाध्यक्षमा निर्वाचित रामचन्द्र ओझा, उपाध्यक्षमा निर्वाचित पद्मा साउदज्यू, सचिवमा निर्वाचित भगीरथ पन्तज्यू, सहसचिवमा निर्वाचित पूर्णबहादुर साउदज्यू, कोषाध्यक्षमा निर्वाचित लक्ष्मी सिंहज्यू, सहकोषाध्यक्षमा निर्वाचित नवराज पन्तज्यू लगायत सम्पूर्ण कार्य समितिलाई उहाँहरूको यो कार्यकालको सफलताको शुभकामना व्यक्त गर्दै उहाँहरूको प्रगतिको कामना व्यक्त गर्न चाहन्छु र यो निर्वाचनलाई सौहार्दपूर्ण रूपमा सम्पन्न गर्न सहयोग गर्नुहुने यस विश्व हिन्दु महासङ्घका केन्द्रीय अध्यक्षज्यू, केन्द्रीय पदाधिकारीज्यू, केन्द्रीय सदस्यज्यू लगायत यसमा आबद्ध सम्पूर्ण सदस्यज्यूहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम एकदमै समयको पाबन्दी छ, तपाईँहरू सबैजना हतारमा हुनुहुन्छ। यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।